दर्शकबिन धेरै धेरै स्वागत छ। यतिखेर मेरो फ्रेममा हुनुहुन्छ गोबिन्द श्रेष्ठ। नमस्कार, स्वागत छ तपाईँलाई।
नमस्कार हजुर, स्वागत हजुरलाई पनि डबल तिर्को। ल
के छ त तपाईँको अहिले?
अहिले एकदम हावापानी, यहाँको रहनसहन वातावरणले साथ दिएको छ हामीलाई मजाले नै। तर यता कता फेरि हामीमै आखिरी आन्तरिक गडबडी हो कि आरिस रिसडाई हो कि गर्नुपर्ने के हो, कसैले आफूले नि जान्दिन अनि कसैले हाम्रो छरछिमेकी सरसाथी भाइ नरनाताले गरेर देखाउँदा पनि ए यसो पो रहेछ भनेर पनि हामी लाग्दैनौँ। भनेपछि मलाई लाग्छ कि हामी नेपाली नागरिक भएर समाजमा रहेर समाजवाद भन्ने अनि राजनीतिक हुँ भन्ने, हाम्रो देश राष्ट्र भनेर हामी भन्छौँ, हामी गर्छौँ, त्यस्तालाई अग्रसर पनि दिएका छौँ, अग्रसरमा नै हुनुहुन्छ अहिलेसम्म। तर तथापि पनि अब मैले भन्नुपर्ने हुन्छ, अब म पनि धरानको निवासी हुँ, 9 साल के अरे 39 सालदेखि आज म कुरो यही त आउँदैछु।
खास के कुरा निकाल्न आँट्नुभयो त तपाईँले?
39 सालदेखिको निवास भए तापनि अहिले त्यहाँदेखि अहिलेसम्म तपाईँको 69 तक हेर्दा चाहिँ हालबिहालको मुताबिकले 69को चुनावमा जुन चाहिँ नि हाम्रो लौरोबाट निर्वाचित भएर हर्कराज साम्पाङ जो आउनुभयो नि, उहाँको दृष्टिकोण र उहाँको विचारमा चाहिँ आकाश पातालको फरक चाहिँ नि हाम्रा पुराना पार्टी नेता नेतृत्व वर्गलाई उहाँले छर्लङ्गै पारिदिनु भयो क्या। पारिदिनु भए पनि र अहिलेसम्म नि पारिराखेको स्थिति थियो। त्यो स्थितिलाई अहिले हाम्रो विपक्षी हाम्रा नै नाता नेतृत्व यहाँहरूले अलिकति अफसाइड जस्तो, अलिक नाजायज जस्तो, कुविचार कुसंस्कार जस्तो विचारले हेरिदिनु भयो। त्यसको लागि जवाब चाहिँ उहाँले यति दिनुभएको छ, प्राप्तमा संसारमा त्यति दिने मान्छे त्यति उत्पत्ति उन्नति प्रगति विकासको अहिलेसम्म भएको पनि छैन ल। र त्यस अनुसारले अहिले हर्कराज साम्पाङ मेयर बनेर आएर उहाँले चाहिँ नि अहिले कमसेकम आफ्नो बजेट या राज्यको बजेट बेगार चाहिँ अरबौँको बजेटको आम्दानी गरेर देखाइसक्नु भएको छ। अब त्यसलाई मात्रै नभएर उहाँले अब के गरिदिनु भयो, हिजोको मितिको उहाँले जुन हामी चाहिँ नि हिँडेर ग्रिन टीदेखि तपाईँको भेटेटारसम्म पुग्यौँ, उहाँले आफ्नो व्यक्तिगतको मात्रै नभएर पहिलो प्राथमिकता मात्रै व्यक्तिगत उहाँ कस्तो हुनुहुँदो रहेछ त। हुन त हामी सबै उहाँ जस्तै छौँ नि, तर यति हो राइटमा आउनु।
तर हर्क साम्पाङ चाहिँ कस्तो देख्नुभयो त तपाईँले?
अब त्यही भएर अब हर्क साम्पाङ चाहिँ कस्तो रहेछ र हर्क साम्पाङले गरेका जति पनि काम क्रियाकलापहरू थिए, उहाँका दर्शनहरू थिए, उहाँको मार्गदर्शनहरूमा हामी गएका थियौँ, त्यसमा पनि अहिले हाम्रो दुनियाँभरको लान्छना व्यवधानहरू आए तापनि त्यसलाई चिर्दै हुँदै उहाँले चाहिँ जुन हामी चाहिँ हिजो 150 जनाको उसमा चाहिँ हामी गएका थियौँ रनिङमा हिँडेर पैदल। अब मलाई लाग्छ कि अब कस्ता कस्ता हष्टपुष्ट एउटा पानी शुद्ध नखाई कोहीसँग नबोली अग्रसरको अग्रसर झन्डा हातमा लिएर अब के त उहाँको आफ्नो स्वास्थ्यको लागि पनि हो, अब हामी सामूहिकलाई पनि भयो र सार्वजनिकलाई पनि भयो, भएन त भन्ने कुरो यसमा अलिकति विश्लेषण यहाँहरूले र संश्लेषण अलिकति गरेर बुझ्नुपर्ने जस्तो मलाई लाग्छ। जसरी यहाँहरूले अलिकति
किन होइन, यो ग्रिन टीबाट भेडेटार जानुको झन्डा बोकेर मेयर हर्क साम्पाङ पैदल यात्रामा जानुको कारण चाहिँ के रहेछ त? प्रश्न पारिदिनुहोस् न आज।
हो के रहेछ र के हो भन्नुहुन्छ भने अब हामी कहाँ चाहिँ अझै ठोकिएका रहेछौँ, रोकिएका रहेछौँ। अब हाम्रो चाहिँ नि आन्तरिक गाउँघर समाज उन्नति प्रगति विकास चुस्त दुरुस्त सत्य तथ्यको लागि उहाँले त्यो देखाउन चाहनुभएको हो कि अब हामी यसरी जुटेर जाउँ। कसरी जुटेर जाउँ, हामी रनिङ पनि भयो, हाम्रो वातावरण पनि भयो र हाम्रो चाहिँ नि अल्छीपन गरेर तपाईँ हामी जसरी बसेर गुन्जासा गरेर चाहिँ नि देशको उल्टापाल्टा चाहिँ नि आर्थिकदेखि लिएर घोटालादेखि लिएर सम्पूर्ण चाहिँ नि यथार्थमा भन्नुपर्दा छ्याछ्या भएको स्थितिलाई उहाँलाई सम्हाल्नुको लागि त्यो देखाउनु भयो हिजो कि अब तपाईँहरू पनि हामी सबै हो यसरी जाउँ। हेर्नु, यो यसरी जाँदा के भने हाम्रो अनि हाम्रो भूमि, हाम्रो चाहिँ नि बसेको कार्यस्थलमा अहिले देश विदेशमा चाहिँ नि हाम्रो 10 गजाहरू लुटिएका छन्। त्यो लुट्ने हाम्रो को छन् भन्दा त मित्र त राष्ट्र भनेको एउटा चिन र भारत हो। हेर्नुहोस्, अब त्यो चिन र भारतलाई हाम्रो मित्र राष्ट्र त हामीले मानेको मान्नुपर्छ, तर उहाँहरूलाई दिने चाहिँ त्यो को हो त भन्दाखेरि तपाईँ हाम्रै चाहिँ भाइभति चाहिँ नि नातागोतामा पर्ने हाम्रा नेता नेतृत्वले अहिले खोला नाला बिक्री गरेर तपाईँको तहसनहस पारेको स्थिति छ। अब त्यो स्थितिलाई चाहिँ पहिलो शर्तमा चाहिँ नि उहाँले चाहिँ नि विचार बाँड्नु भएको छ हिजोमा, यसरी बुझ्नु।
किन त भन्दाखेरि जब हामी चाहिँ कुनै सेना भन्छौँ, कुनै प्रशासन भन्छौँ, हाम्रो राष्ट्र बचाउनुको लागि हाम्रा नेता नेतृत्व पार्टी पङ्क्ति 7-8वटा 6-7वटा पार्टीहरू चाहिँ प्रमुख भूमिका खेलेको स्थितिमा अहिले देश गधा गधा लुटिराखेको स्थितिलाई त्यहाँ चाहिँ के गरिएको छ, ल म बुझा जस्तो, म सुझेको जस्तो, म बुझेको जस्तो गर्ने, जनताको अगाडि आँखामा छारो हालेको जस्तो प्रकारले गरेर मिलेको जस्तो गर्ने, भरे आफूलाई कुन सिट कुन पद चाहिन्छ, कति खरब कति अरब चाहिन्छ, भित्री भित्री रणनीतिबाट चाहिँ यहाँहरू चाहिँ जग्गा खोला नाला बिक्री वितरण भएकोलाई चुपचाप बसेर चाहिँ कानमा तेल हालेर बसिराख्नु भएको छ। किन? अनि यही हो हजुरहरू चाहिँ विज्ञ अरे, बहु चाहिँ वकिल प्रशासन अरे, दुनियाँ प्रधानमन्त्री अरे, दुनियाँ के अरे जस्तो केन्द्र भयो अनि प्रदेश भयो सकेन भनेर अनि स्थानीय सरकार भन्ने अब गरेको चाहिँ छ, फेरि के गर्नुपर्ने चाहिँ के हो, के रहेछ त भन्ने कुरो हिजोको जुन भूमिका जुन मेयर साहबले खेल्नुभयो त्यो भूमिका भनेको पहिलो भूमिका तपाईँ हामी सुध्रिनु हो। तपाईँ हामी सुध्रिनु मात्रै त्यो सुध्रिनु, हाम्रो छरछिमेकीले पनि के गरिरहेछन् त, के भइरहेछ? अब त्यो लुटेकोलाई हामीले फिर्ता गर्ने कि नगर्ने त्यो हाम्रो सिमानाहरू कि त्यत्तिकै छोडिदिने? अब के हर्क साम्पाङ मात्रै यहाँ जाने? हिजो तपाईँहरूले भन्नुभयो त्यो भेटेटारको आएको त त्यो कुनै के उल्टापल्टा राजनीति त्यो खेल्नुभयो नि।
भनेपछि ग्रिन टीबाट भेरेटार चाहिँ एउटा साङ्केतिक मेयर साहबको आन्दोलनलाई केही मान्छेहरूले व्यङ्ग्यात्मक दृष्टिकोणले उहाँहरूले भन्नुभएको छ लिपुलेक भेरेटार होइन, लिपुलेकमा हिम्मत छ भने लिपुलेक गएर देखाऊ हर्क साम्पाङ भनेको छ।
हजुर होइन, हो हर्क साम्पाङ हो देखाउ। यदि तपाईँहरू यसरी चाहिँ निपुलेट होइन र निपुलेट धारामा गएर देखाउ भन्छ भने यो त सुरुवात, अहिले त्यो निपुलेट धाराको चाहिँ सुरुवातको गर्ने भन्ने देखाएको नि यहाँ धरानबाट देखाउने कोही माइकालाल छ अहिले? हर्कराज साम्पाङले त्यसैको लागि तपाईँहरू अब उठौँ जागौँ, सबै एकताबद्ध हौँ, मिलेर जाउँ जुलेर जाउँ, यसरी जाउँ उसरी जाउँ भनेर त्यो तपाईँहरूलाई एक्जाम्पल स्याम्पल देखाएको मूर्खहरू। तर तपाईँहरू चाहिँ के चाहिँ निपुलेटमा गरेर जाऊ हो, त्यो निपुलेट गर्ने गराउने चाहिँ यहाँकादेखि लिएर केन्द्र तकका, नगरदेखि प्रदेश, प्रदेशदेखि केन्द्र तकका तपाईँहरू मिलामतो भएर निपुलेट धाराहरू तपाईँहरूले सर्वनाश गरेर बिक्रीबट्टा गरेर खाएर त्यसको झोला र त्यसको धुपौरे चम्चे बनेर अहिले यहाँ तपाईँहरू बस्नुहुन्छ। बुझ्नुभयो नि? तपाईँहरूलाई यसको सवालको जवाब यदि होइन सत्य तथ्य भने निपुलो धारा हर्कराज साम्पाङ जान्छ, जानुहुन्छ, हामी जान्छौँ। यदि छैन तिमीहरू छोड त, तिमीहरू हट त गरेर देखाएन भने नि यो किराँतीको बच्चा होइन, धरानको मेयर हर्कराज साम्पाङ होइन।
ठ्याक्कै छ।
हर्कराज साम्पाङ भने त्यो व्यक्ति हो। तपाईँहरू जुन चाहिँ नि खाल्टामा जाँदा हुन्छ, जुन चाहिँ नि गन्दगी बाटो छ नि, काँडाको बाटोमा 24 घन्टा लानुहुन्छ नि, त्यो बाटोलाई फाँडेर सही सिद्धान्त, सत्यता, सत्य तथ्य के हो, इमान्दारिता के हो, सही के हो भनेर त्यस पक्षमा जाउँ भनेर उहाँ चाहिँ नि अघि बढेर चाहिँ बाटो देखाउनु नपाउने, त्यो बाटो देखेकोमा बाटो तपाईँहरूले देख्ने कि नहेर्ने, हेर्ने कि नहेर्ने? के तपाईँहरूले त्यो जुन चाहिँ नि तपाईँहरूको आदत छ नि त्यो आदतमै तपाईँहरू आदत बसाल्नुहुन्छ, त्यो आदत पुगेको ठाउँमा पुगेर हेर्दा नेपाली धारा भन्नु, हामी जान्छौँ, पैदलै जान्छौँ, बुझ्नुभयो नि? तर तपाईँहरूलाई पनि लान्छौँ, नत्र भने तपाईँहरूलाई नि कि पुरै खरानीको ताल बनाएर छोड्छौँ, नत्र भने तपाईँहरू पनि आउनुपर्छ र हामी जाउँ न कसरी जाने? के तपाईँहरू विदेशी हो? तपाईँहरू त विदेशी होइन।
हर्क साम्पाङ लिपुलेक जानु के गर्नु पर्ला त? के गर्नु पर्छ भन्नुहोस्?
के गर्नु पर्ला त? हो, हामी त्यहाँको सत्य तथ्य बुझ्छौँ, बुझ्नुपर्छ हाम्रो नेपाल कहाँ हो, नेपाली हौँ कि होइन, त्यो नेपाली छन् कि छैन?
हर्क साम्पाङले त बिहान स्ट्याटस लेख्नु भएको छ नि त, यदि तपाईँहरू आफ्नो देशको सीमा बचाउन सक्नुहुन्न भने छोडिदिनुहोस्, हामीलाई छोडिदिनुहोस्, हामी बचाउँछौँ।
हजुर, बस हो, गुड गुड गुड, यही हो, यही गर्छौँ। यदि यही गर्छौँ, यदि तपाईँहरू हिजो त अनि स्याम्पल तपाईँहरूलाई दिएको एक्जाम्पल, हिजोको उसमा चाहिँ नि तपाईँहरू सङ्गठित भएर हामी सङ्गठित भएर एकता यदि हुन सक्यौँ भने तपाईँहरूको यो राज्य सत्तामा जुन छ नि दलाल जस्तै गरेर दलिराख्नु भएको छ नि, अब यो दल्ने र दलाउने भन्ने दिन जमाना गइसके। हिजोको र अस्तिको दिनमा जो गर्नुभयो गर्नुभयो। अब म 3 करोड जनता 77 जिल्ला र 7 प्रदेशका आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई यो रिक्वेस्ट गर्न चाहन्छु कि हामी मानव हौँ, हामी चाहिँ यो नेपालको नागरिक हौँ, हामी यो धरती माता नेपाललाई माथि बसेका छौँ, उन्नति प्रगति विकास गरी खानु भनेर हाम्रो नेपाल हुँदा हुँदै नेपाललाई चाहिँ तपाईँ हाम्रै चाहिँ नाता गोताले चाहिँ दुनियाँ तहसनहस पारेकोलाई पनि उहाँहरू चाहिँ स्पष्ट तरिकाले भन्नु नसक्ने, गर्नु नसक्ने, भित्री भित्री षड्यन्त्रहरूले खोला नाला जग्गा जमिन बिक्री वितरण गरिराख्ने, अनि हाम्रो उन्नति प्रगति विकासलाई तहस नहस गर्ने ठाउँ हुँदा हुँदै विदेशमा पलायमान गर्ने, अनि गरी खान्छौँ हामी, कसरी कसरी गरी खाने? म यो भन्दैछु मित्रहरू, तपाईँहरू 3 करोडमा हामी मित्रहरूलाई म शुद्ध म लगायत, किनभने त्यो दिनका त्यो पुस्ताको हाम्रो इतिहास खै छ। मैले भन्ने गरेको छु, हाम्रा त्यो जमानामा चाहिँ 15, 20, 25, 30 जना चाहिँ परिवार हुन्थ्यो, तिनीहरूलाई खाने चाहिँ उन्नति प्रगति विकासको लागि आफ्नो ढिकुटी ढिकुटी सम्हालेर राख्थे। हरामी हो त्यो। खै तिमीहरूले त्यो चुट्कीको भरमा तिमीहरूलाई गर्छौ भनेर पठाउनु, घात गर्ने, विश्वासको घात गर्ने, तिमीहरू जस्तो अपराधी यो देशमा नेपाली नेपाली हुँ भन्नेको तिमीहरूसँग छैन अधिकार।
गोबिन्द सर, तपाईँले है अहिले अब जुन मेयर साहबले स्ट्याटस लेख्नु भएको छ, यदि तपाईँहरूले सीमा बचाउन सक्नुहुन्न भने छोड्नुहोस्, हामीलाई छोडिदिनुहोस्, हामी बचाउँछौँ सिमाना भन्नुभएको छ।
हजुर, ल भने छोड्नु, बस बचाउनु, बिल्कुल 100 हो, यो 100% सही र किन सही हो र किन उनीहरूको लागि त गलत हो?
यो कुरा कस्तो लागिरहेछ त तपाईँलाई?
तर तपाईँहरूले त्यो गलत नसोध्नु होला। भनेपछि तपाईँले यो सोध्नुहोस् कि जो हामीले गर्नुपर्ने थियो गर्नु सक्यौँ, गर्ने हाम्रै दाजुभाइ नरनाता नेपाली आयो भनेपछि यो पो सही हो कि भन्दाखेरि सही र गलत त तपाईँहरूले छुट्याउनुहोस् न मित्र। कसरी भने 3 करोड जनसङ्ख्या अट्ने, इमान्दारिता, सबैले खानुपर्छ, खुवाउनुपर्छ, पारिवारिकदेखि लिएर सामूहिक सार्वजनिक सबैलाई एकताबद्ध हुनुपर्छ भनेर त तपाईँहरू त गएको थियो, अगाडि बढेको त हो नि, अहिलेसम्म हुनुहुन्छ नि त। तर यो चाहिँ नलेजमा किन अहिले जुन हर्क साम्पाङले देखाएको बाटोमा हिँड्दै हुनुहुन्छ, चाहे हर्क साम्पाङले स्टार्टर लेखेको हो, छोड्नुहोस् तपाईँहरू, छोड्नुहोस्। कुन मितिदेखि भन्नुहुन्छ देखेको होला नि, अरे अहिले हर्क साम्पाङ कति होला, 1-2 हजार मान्छे होला। यदि तपाईँहरू बाउले जन्माएको छोरो हो भने तपाईँले त खुल्ला दिएको छ त, प्रश्न गरिदिएको छ त हर्क साम्पाङले, यहाँ त लुकाएकै छैन कुनै कुरो। तपाईँहरूले जुन लुकाउँछ, छिपाउँछ, दबाउँछ नि, जालझेल गर्छ नि, त्यो गरेको छैन त, प्रश्न देखाइदिएको छ त यार। 2069 सालमा निर्वाचित भएको भोलिपल्ट हातमा झाडु लिएर निस्क्यो, यो गैँती लिएर निस्क्यो, किन निस्केर अहिले त गैँती र झाडुले गर्दा कतिसम्म के भयो भन्ने त तपाईँहरूले त देखिराख्नु भएको छ हजुरहरूले। तर यो देख्दा देख्दै पनि फेरि अझै पनि हाम्रो देश छ नि, चारतिरको हाम्रो सिमानाहरू सत्य तथ्यमा छ कि छैन भनेर, यसमा असत्यता रहेछ भइरहेछ भनेर, अनि त्यसमा अझै यसरी जाउँ भनेर सल्लाह गर्दा नि सल्लाहमा नआउने, खुट्टै तान्नु नछोड्ने तपाईँहरू, असत्यतामै जानु नछोड्ने तपाईँहरू, सत्यता इमान्दारिता भन्नेमा अगाडि बढ्नै नसक्ने तपाईँहरू। भनेपछि तपाईँहरू नेपाली नागरिक हो भनेर सत्य तथ्य इमान्दारिता र तपाईँहरू प्रमाण के छ? त्यही नागरिक भएर मात्रै हुन्छ? नागरिक भएर एउटाकोमा 3टा 4टा 5 नागरिकता बनाएको जस्तो तिमीहरू चोर डाकाहरू जस्तो नचिनेको तिमीहरू गल्लीका कुकुर हो र भुक्नु पर्दैन, नभुक्नुहोस्। जो छोड्नु भएको छ नि ठोकुवा साथ, मैले त कति मान बोलेको थिएँ, तपाईँलाई चिनेको होला, यो बुढो यसो छ भने सत्य तथ्य कुरो इमान्दारी। अब सिर्फ विकल्प भने सत्य र तथ्य दुईटामा कुन रोज्छ तपाईँहरू? अझै बच्नु छ भने अझै स्पष्ट भएर चाहिँ अर्को बातमा आउनुपर्छ। अब कुनै पनि पार्टी र कुनै पनि सङ्घ संस्थाहरू तपाईँहरू अगाडि नबढ्नुहोस्, अगाडि बढ्नुहोस्। जति 3 करोड नेपाली त्यहाँ उठ्नुपर्छ, सबैलाई वेशभूषा, आफ्नो जातीयता, आफ्नो संस्कृति, संस्कार, मान्यता, सुब्बे फाब्बे, जीव जन्तु झारपातदेखि लिएर मानवले गर्नुपर्ने आफ्नो कर्तव्यको पालनाहरू सही इमान्दारीमा गरौँ न, इमान्दारीमा गरौँ भनेर हर्कराज साम्पाङ लागि परेको छ त यार। ल भन्नु।
अब यतिखेर होइन, देश र जनताको लागि होइन सुख शान्ति अमन चैन गराउँछु भन्ने नेता, मन्त्री, प्रधानमन्त्री, राष्ट्रपतिज्यूहरू अहिले सीमा मेच्दाखेरि किन चुइक्क बोल्नु भएको छैन भनिदिनुहोस् आज।
हजुर हजुर, राइट, हजुर, ओ गुड गुड सवाल गरिदिनु भयो। हो, यही त मैले भनेको छु, तपाईँहरूले गर्छ भनेर हेर्नुहोस्, तपाईँ हाम्रै चाहिँ नाता सम्बन्धी, तपाईँहरू विदेश गएर चाहिँ प्रधानमन्त्री बनेको छैन नि, कोही आएर बनेको छ, हाम्रै नाता सम्बन्धी हो नि। जातमा 4 जात 36 वर्ष वर्गभित्रमा परिन्छ नि त हामी। तर के चाहिँ गऱ्यौँ त हामीले भन्नु त मित्रहरू? ल ठिक छ, तपाईँहरूले जानेसम्म गर्नुभयो अरे, उन्नति प्रगति सक्नु भएन अरे। अरे यार, आफ्नो सिमाना, तपाईँको घरको सिमाना, तपाईँको छेउको छिमेकीले अरे तपाईँको नम्बरी जग्गा मेरो त यहाँ पो हो भनेर मिचुन्जेल तपाईँको आँखा, तपाईँको के हो, कसो कसो गर्नुहुन्छ होला भनेपछि त्यो त तपाईँ र म मात्रै बसेको नभएर हामी 3 करोड जनता, 3 करोड जनता मात्रै नभएर त नेपाल धरती हो भनेर 200 न 300 राष्ट्रले चाहिँ पारित गरिसकेको त्यस्तो शान्त भूमि भनेर चाहिँ एउटा विश्वमा प्रख्यात भइसकेको देश हो त हो नि। यो त थाहा छ नि, हाम्रा बाबु पिता पुर्खाले आर्जन गरेको त हो नि। तर त्यसलाई बचाउ गर्नुपर्छ कि सर्वनाश गर्नुपर्छ? सर्वनाश गरिराखेको छ छैन तपाईँहरूले?
तपाईँहरूसँग म अहिले 67 वर्ष लाग्छु, जहाँ बोलाउँछु म आउँछु। हेर्नुहोस्, चाहे प्रधानमन्त्रीज्यू, तपाईँहरू जति पनि यहाँ पार्टी पङ्क्तिका चाहिँ पाँच दलका जो ठुलो हुनुहुन्छ नि, एमालेज्यू, यहाँ माओवादीज्यू र काङ्ग्रेसज्यू, तर पहिलो शर्तमा काङ्ग्रेस र एमालेको यहाँ हात छ। देशद्रोह र देश भ्रष्टाचार गर्ने पहिलो हात चाहिँ भनेको त्यो हात सम्हाल्नुको लागि भनेर माओवादी आएको थियो। तर माओवादी नि यता अर्कोपट्टि खावाबाजीमा जाइदिनाले त्यस पछाडि अनि राप्रपा त कुरै छोडौँ, ऊ त अब उसको त एउटा नामको निशाना मात्रै, अनि लौरो बनेर किन स्वतन्त्र आयो त? हँ, स्वतन्त्र पनि त्यो स्वतन्त्र म त भन्ने गरेको छु, त्यो चाहिँ तपाईँको घन्टी राष्ट्रिय घन्टी त्यो स्वतन्त्र होइन, बुझ्नुहुन्छ नि। प्रत्यक्ष गरेर निर्माण गर्ने, त्यो उन्नति प्रगति विकास गर्ने, के अरे अल्छीपन नहुने, श्रम गर्ने, श्रम गरेपछि के हुन्छ, त्यही श्रमबाट नै त्यही उन्नति प्रगति विकासबाट नै तपाईँ हामीहरूको आर्जन हुन्छ, देशको उन्नति प्रगति, चाहे स्वदेश हो चाहे विदेश, बुझ्दा बुझ्दै सुत्दा सुत्दै अब यो तपाईँहरूले यो चाहिँ हामीले चाहिँ नि हाम्रो नेपाल जो जति चाहिँ लुटेका छन् त्यो फिर्ता गर्न हाम्रो छ दम। दम निकाल्ने कि ननिकाल्ने, उसले फिर्ता दिनुपर्छ कि पर्दैन? कि बिक्री गरेको भने कसले गरेको, कुन चाहिँ एमाले गरिस् कि काङ्ग्रेसले गरिस्? यो दुईटा दलले चाहिँ एकदम बिहोर्नुपर्छ। माओवादीले चाहिँ त्यो फिर्ता गर्छु भनेर आएको थियो, उसले सकेन र ऊ अहिले चाहिँ पस्तामा परेको स्थिति छ। तर अब यसरी भनेपछि हामी एमालेज्यू, काङ्ग्रेसज्यू, तपाईँहरू जसरी पनि कुन बाटोमा गइरहेछौँ हामी र त्यो बाटोलाई एकछिन स्थायित्वमा राखेर अस्थायीमा राखेर स्थायित्वमा कुन रहेछ, कसरी जाँदा हुँदो रहेछ भनेर एउटा किराँतीको छोरा चाहिँ यो धरानको उपमेयर के अरे धरानको मेयर हर्कराज साम्पाङले देखाएको बाटो कि कुनै पनि गलत छ त? कोही माइका लाल छ तपाईँहरू गलत देखाउन आउनुहोस् न, बसौँ र यो गलत छ भनौँ। यदि हर्कराज साम्पाङले यहाँ त नि यो धराने जनता मात्रै न 3 करोड जनता अट्ने चाहिँ नि कुनै पनि निर्माण गरेको छ, कुनै पनि श्रम गरेको छ, ल सबैलाई सबैको मनमा पस्ने उहाँले काम गरेको छ र हामी पनि खुसी राजी खुसी भएर उहाँलाई ज्यान दिलो दिएर एकताबद्ध भएर हामी लागि परेका छौँ। यसरी लागि पर्ने कि नपर्ने? मैले झन् बार बार भन्ने गर्छु यहाँलाई, यदि त्यसो नगर्दाले भोलि चाहिँ नि हाम्रा पुस्ताहरूले कसरी गरी खान्छन् भन्ने यसमा तपाईँको ध्यान केन्द्रित हुनु पर्यो हो मिस्टरहरू। तर यसो नगर्नुहोस्, यसो गरेर तपाईँहरूको ठाउँ छैन र काम पनि छैन र अब जुन मेरो साहबले भन्नुभयो नि तपाईँहरू छोडिदिनुहोस् र all right, all the best, एकदम तपाईँहरू छोड्नुहोस्। हामी आजको भोलि त्यहाँ गरेर देखायौँ भने यो धरतीको पानी खाँदैनौँ।
भनेपछि
ल थाहा छ, बस बस गर हामी 2 by 2 यी यस्तै थोत्रे थाम्रो च्यातिएको लुगा फाटो तेरीमा हरामी हो तिमीहरूलाई खरबौँको अरबौँको गाडी चढेर दुनियाँ चाहिँ 50-60 लाखको चाहिँ चस्मा पिनेर 50-60 हजार लाख करोडको चाहिँ घडी बाँधेर सुकुल गुन्डा तिमीहरू जस्तो सुकुल गुन्डाले यहाँ देश दुनियाँ चाहिँ भद्रगोल पारेको छ।
छोडिदिनु भयो भने आजको भोलि नै
आदरणीय 3 करोड मित्रहरू, हामी के हेरेर बसिरहेछौँ? तपाईँको छोरो त्यहाँ प्रधानमन्त्री भयो, ज्वाइँ भयो, तपाईँको नाति नातिनी यहाँ चाहिँ नि मेयर छ ऊ भनेर हेर्ने कि काम कस्तो चाहिँ गर्दैछ, सत्य तथ्य के हो? हामी सबै अटेका छौँ कि छैन? सबैले हेर्दा सबैलाई रुच्ने पोत्ने उसले बोलेको छ गरेको छ छैन, हामीले विचार नगर्ने? के हो, के भात खानुहुन्छ तपाईँहरू? भात खानु त आफू बरु हगेर गु खानुहोस्, बुझ्नुहुन्छ? नत्र भने नि हामी नेपाली नागरिक हौँ, हामीले नेपाली नागरिक नेपाललाई बचाउने कि नबचाउने? के मैले मात्रै बचाएर हुन्छ, हर्कले मात्रै बचाएर हुन्छ? भद्रगोल भएकोलाई यसो बिग्रिरहेछ भनेर हर्कराज साम्पाङले देखाइरहेछ, त्यो देखाउँदाखेरि किन उल्टापाल्टा दुनियाँ चड्के छड्के चाहिँ जाल झेल चुक्लीबाजी षड्यन्त्र दैचोरी गडौले गद्दारी बन्छ। यसरी बाँदर नबन्नुहोस्, आउनुहोस् न बसौँ।
भनेपछि के हर्क साम्पाङलाई मात्र हो त यो देशको चिन्ता, अरूलाई छैन?
हो राइट, हो हो, त्यही र तिमीहरू मूर्खलाई चिन्ता रहन्छ, तिमीहरू मूर्ख चिन्ता भए पनि अचिन्ता भएर चाहिँ बसेका रहेछौ। किन भन्दाखेरि तिमीहरू धेर के अरे लोभ लालच के, यो लालचीपन छोड्नु के हुँदैन। यो लालचीपनले, यो लालचीपन तिमीहरूले गर्यौ नै त तिमीहरूको छोराछोरीले त्यही सिक्छ। भोलिको सम्म चाहिँ हाम्रो कुनै पदमा र तेरो तलको पदले पनि त्यही सिक्छ र यही गर्नुपर्ने रहेछ भन्छ र त्यही गरेको छैन मूर्खहरू। मान्छे हो त हामी नेपाली नागरिक, के को नेपाली नागरिक? त्यो नागरिकता मात्रै भएर हुन्छ? नागरिकता भएअनुसार काम गर्ने कि नगर्ने? त्यो पोज अरे प्रधानमन्त्री अरे उप अरे कोही प्रदेशको अरे यहाँ अरे त्यहाँ अरे, छोड्नु छोड्नु, यी सब छोडेर तपाईँहरू नि अब चाहिँ कुनै पनि प्रधानमन्त्री नि यदि गर्छ चलाउँछ भने तल फिल्डमा उत्रेर हर्कराज साम्पाङले चाहिँ हामीले जस्तो श्रम गरेर मिहिनेत गरेर हेर्नुपर्छ। त्यो बिना मिहिनेत केही हुन्छ? तपाईँलाई सुद्धा कोही पनि तपाईँ मानवहरू पशु पन्छी सारा यति श्रीले त मेहनत नगरी उनीहरू बाँच्न सक्दैन भने तपाईँ त सर्वश्रेष्ठ भयो नि त यार। यसरी बुझ्नुपर्छ नि त। आखिरी चाहिँ नि तपाईँहरूले यति उत्तेजनामा ल्याउने तपाईँहरूको जुन सवाल छ, जुन तपाईँहरूले क्रियाकलापहरू नीति थिति पद्धति यो गरेर चलाउनु भएको छ नि, यो होइन नि त। यसरी चल्छ र? तपाईँहरू त गर्नु चाहिँ मेरै पार्टीले मात्रै भर्नु पऱ्यो, मेरै पार्टीले मात्रै गर्नु पऱ्यो। 3 करोड जनतालाई सबैले बाँडी चुडी हुनु पऱ्यो, सबैले कुनै सवालमा पनि 3 करोड जनताको मनमा भिज्ने हुनु पऱ्यो, काममा भिज्नु पऱ्यो, श्रममा होस्, मेहनत होस्, कुनै निर्माण होस्, केही। तर आखिर यो छैन। तर त्यति मात्रै नभएर यहाँ के भइरहेछ अब त्यो देश हामीहरूको फिर्ता गर्ने किन गर्ने? 6 महिना वर्ष दिनमा चाहिँ 10 गजा त कमसेकम 2-3 गजा त्यसरी चाहिँ लुटिराखेको स्थिति छ। अनि त्यहाँ चाहिँ हाम्रो सेनाहरू छन्, प्रशासन भन्छौँ, अनि यिनीहरूलाई चाहिँ ढुकुटीमा चाहिँ सेकुवा टेकुवा खाएर चाहिँ पालेर पोसेर राखेको स्थिति छ। ती सेनाहरू चाहिँ त्यो ठाउँ ठाउँ राखेर जुन पर्खा लाउनु भएको थियो हामीलाई छोड्दैन, भोलिदेखि पर्खा लाउनु हाम्रो सिमाना चाहिँ जसरी आफ्नो बारहरू बेरा गरेका छौँ नि त्यसरी हामी बार व्यवहार गर्छौँ। यो धराने जनता गरेर जहाँ चाहिँ अनुभव छैन नि त्यहाँका त्यो जिल्लाकालाई पनि अनुभवी उहाँहरूलाई सुझाइ बुझाइ गरेर उहाँहरू शुद्ध अब एकताबद्ध गराएर हामी लान्छौँ। जानुपर्छ, ठाउँ छैन, अरू कामै छैन। तपाईँहरू नखोक्नु, खोकेर यहाँहरूलाई बिन्ती, तपाईँहरू जस्तो अब नि यहाँ हाम्रो चाहिँ नि के अरे किशोर राईले त भनिहाल्नु भएको छ, अर्ध यो के पागल र यो बकमफुसे खुदले खुदलाई अब तपाईँहरू खाल्टीमा पस्दै हुनुहुन्छ क्या। सुध्रिनुहोस्, सुधार्ने विकल्प र सुध्रिने विकल्प मात्रै विकल्प धरान उपमहानगरपालिकाका नवनिर्वाचित भएर 3 वर्ष बिताइसक्नुभएका श्री हर्कराज साम्पाङको मार्गदर्शनमा तपाईँ जाउँ, तपाईँ हामी जाउँ। किनभने हामी त सबै मान्छे हौँ नि, तर त्यो हर्क साम्पाङ चाहिँ मान्छे होइन क्या, रूप चाहिँ मान्छे, उसको गर्ने दृष्टिकोण र इतिहास चाहिँ पहिला सिर्जना भएको इतिहासदेखि लिएर भोलिको इतिहाससम्मलाई सम्हालेर लाने उहाँको त्यति क्षमता र त्यति योग्यता बुद्धि भएको परिप्रेक्ष्य भएको युवा पनि जुझारु दिमाग नचाहिने त्यो अरूलाई कुनै हेला हिंसा गर्ने अपहेलना गर्ने यो छैन। झारपातदेखि लिएर सम्पूर्णलाई एकताबद्ध, सबैले आफ्नो अधिकारमा गरेर खाउँ, जुटेर जाउँ, मिलनसार भएर जाउँ भनेर यस्तो मजाले यति राम्रो शिक्षा, श्रमको मात्रै पिता होइन, अब शिक्षाको पनि पिता हो। उहाँले दिएको जस्तो शिक्षाको पिता कोही हाम्रो चन्द्रमामा पुग्नु भएको छ नि, तपाईँहरू पनि उहाँलाई गुरुमा नआउनु पर्ने हुन्छ। हेर्नुहोस्, प्रधानमन्त्री त हाम्रो मेयरको त खुट्टाको धुलो हो, यति चाहिँ बुझ्नुहोस्। तपाईँहरू यता जति छुटे नेता हुन्छ तपाईँहरू नखोर्नुहोस्, हर्क साम्पाङको खुट्टाको धुलो आजदेखि तपाईँहरू गर्नुहुन्छ भने इमान्दारले गर्नुहोस् र बाहिर चाहिँ छड्केन खड्केन नगर्नुहोस्, नत्र भने छोड्नुहोस् तपाईँहरू।
गोविन्द सर, हिजोको तपाईँहरूको जुन मेयर हर्क साम्पाङको अगुवाईमा तपाईँहरू धरान 18बाट माथि भेडेटार पुग्नुभयो, पैदल यात्रा, 67 वर्षीय बुढो पनि पुग्यो हिँडेर, होइन?
हजुर, पैदल यात्रा, हजुर।
तपाईँहरूको सन्देश के थियो त?
हो, हामीहरूको सन्देश यति मिठो पनि छ र यति मिठो पनि हामीले हिजो त्यहाँ दियौँ। अब हामीले त्यहाँ बाटोमा हिँड्नेदेखि लिएर त्यहाँ गाडीमा यातायातकोदेखि लिएर उहाँहरूले पनि त हाई हाई गरेको स्थिति थियो। अब उहाँले किन हाई हाई गर्नु भन्दाखेरि चाहिँ के बुझ्नु भएछ उहाँले भन्दाखेरि मैले जानेको अनुसार ओहो यसरी पो हिँड्दाखेरि स्वास्थ्य पनि राख्ने वातावरण र यहाँको परिचय परिचितदेखि लिएर हाम्रो चाहिँ उन्नति प्रगति विकासदेखि लिएर अनैतिकमा जाँदा यस्तो हुँदैछ, सही नीतिमा आउँदाखेरि यस्तो हुने रहेछ भन्नेको त्यसको चाहिँ नि सही समाचार पनि हामीले पाएको देख्यौँ। र अब त्यहाँ हिँड्दै गर्दाखेरि हामी जाँदै गर्दाखेरि पानी पनि पऱ्यो, घाम पनि त्यस्तो लाग्यो, त्यति थाकियो पनि र त्यति हाम्रा फेरि हामीमै कस्तो त्यहाँ यो भएको नि गर्नु सक्ने नसक्ने, सक्षम असक्षम र सत्यता इमान्दारिता र जस्तो बिमारी नहुने र बिमारी हुने, बिमारीको भएकोलाई के कसरी गएर के कसरी जानु पर्दछ भने पहिलो चाहिँ प्राथमिकतामा दिमाग दिएको भनेको हिजोकोले जनाएको छ। हेर्नुहोस्, स्वास्थ्य पहिले त म आफू शुद्ध सिद्ध र प्रसिद्ध भइन भने म के पो गर्न सक्छु र भनेर पहिला हामी 3 करोड नेपाली नागरिक आमा बुवा दाजुभाइ दिदीबहिनीले यो चाहिँ ध्यान केन्द्रित गर्नुपर्छ र त्यो ध्यान केन्द्रित लागि हिजो हर्कराज साम्पाङज्यूबाट उहाँ अघि अघि पानी नखाइकन कोहीसँग नबोलिकन हामी उहाँको पछि पछि र पनि उहाँको साथमा चाहिँ लाइनबद्ध भएर हामी हिँड्नु पनि सक्यौँ भन्दाखेरि हामीमा के कमजोरी रहेछ उहाँ र हामीमा भन्ने कुरो पहिलो चाहिँ नि बुद्धि, दिमाग र इमान्दारिता हिजो त्यहाँ दिएको स्थिति छ। र हामी यस्ता यस्ता चाहिँ बलवान जस्ता थियौँ, एकजनाले 10 जना ढाल्ने जस्तो दारा सिंह जस्ता थियौँ, तर बिचराहरू 1 घन्टादेखि 1.5 घन्टा हिँड्नु नसकेर कोही मोटरसाइकलमा कोही बसमा जानुभयो। किन भन्दाखेरि त्यो शरीर मात्रै भएर हुँदैन, रङ रूप मात्रै भएर हुँदैन, त्यहाँ गर्ने आफ्नो इमान्दारिता। हिजो चाहिँ नि उहाँलाई कहाँ कसले पुर्याएको भन्दाखेरि उहाँ आफू जानुभएको होइन, उहाँलाई त्यो इमान्दारिता र सत्यताले उहाँलाई लिएर गएको र त्यो इमान्दारिता र सत्यता अबको मानवले अबको युग कलियुगमा बुझ्नुपर्छ, सुझ्नुपर्छ भनेर पहिलो शर्तमा त्यहाँ देखाएको स्थिति। तर बुझ्नेलाई सिरखाना, नबुझ्नेलाई खुट्टा भेड। तपाईँहरू त खुट्टा तानिराख्नुहुन्छ, तर तान्नुहोस्, जति तपाईँहरूले तान्नुहुन्छ त्यति हर्क साम्पाङलाई बल पुग्छ। र यसरी हामीले बुझ्नुपर्ने थियो, बुझिदिनु भएन। अब हिजो आरामले हामी चाहिँ नि के को गर्नु, म
सन्देश चाहिँ के थियो त नेपाली जनतालाई, संसारभरि छरेर बसेका नेपाली जनतालाई सन्देश चाहिँ के थियो त?
हो नेपाली जनतालाई सन्देश यसरी नै जाउँ। मैले त त्यहाँ अलिक एक दुईवटा मिडियामा नि भने, हाम्रो यो जिल्लामा फलानदेखि ठाउँदेखि फलान ठाउँसम्म हामी यसरी जाँदैछौँ, यसरी गयौँ र यसरी नै हाम्रो स्वास्थ्य शिक्षादेखि लिएर हाम्रो उन्नति प्रगति विकासदेखि लिएर हाम्रो चाहिँ हेलमेट माया प्रेमदेखि लिएर हामी आफ्नो ठाउँमा आफ्नो क्षेत्र जिल्लामा पनि यसै गरेर जाउँ र हाम्रा नरनाता देशका छरछिमेकीले के गर्दैछन्, कसो गर्दैछन्, कसरी जुटेर जाँदा हामी एकताबद्ध हुन्छ र यहाँहरू पनि यसरी जानु होला। यदि आउनुभयो भने आइदिनुहोस्, हामीहरूको चाहिँ टुरिस्टमा नि हामी पनि यहाँहरूलाई सहयोग गरौँला भन्ने यस्तो पनि मैले अलिअलि सन्देश
भनेपछि कसैले हेपेमा नसहने, एकरूपता भएर मौरी जस्तो अगाडि बढ्ने, कमिला जस्तो मिलेर अगाडि बढ्ने सन्देश हो तपाईँहरूको।
बढ्ने बिल्कुल त्यो हो। अनि हिजो यो पनि भन्दाखेरि चाहिँ जस्तो हाम्रो त अहिले बिना राणाको मौरी छ हाम्रो नेपाल अधिराज्यमा 2007 सालदेखि यिनीहरूले शासन गरेका पनि अहिले 2079 अहिले 82 लाग्यो, अहिले पनि त्यही नै चलायमान भइरहेको छ। त्यो किन भन्दाखेरि राणा हुँदाखेरि त कन्ट्रोल गर्छ नि त त्यो राणाले, यस्तो यस्तोमा जाउँ, यसो यसो जाँदा यस्तो हुन्छ उस्तो हुन्छ भनेर भन्छ नि त। हो त्यस्तै हो, राणाको बाबु चाहिँ हो फेरि हर्कराज साम्पाङ। किन भन्दा अहिले हाम्रो देशमा राणा रहेछ त, राणा बेकारको हामी मौरी जतातति हाम्रो देशमा हाम्रो जात जाति भाषा वेशभूषामा उथल पुथल केही छ त सभ्यता मान्यता उन्नति प्रगति विकास उथल पुथलले चारैतिर भद्रगोल। अनि यो भद्रगोललाई मेन्टेन कन्ट्रोल गर्ने के हुनु पर्दछ भन्दाखेरि राणै चाहिँदैछ, जस्तो बाउ लिडिङ है। अब त्यो बाउ भएर भने आफ्नो छोरा परिवारलाई कसरी के गर्नु पर्दछ भने त्यो विचार विमर्शले गइदिन्थ्यो र गर्थ्यो र पो अनि यहाँ मौरीहरू पनि कन्ट्रोलमा आउँथ्यो। अहिले हामीलाई चाहिँ हाम्रो चाहिँ यो तपाईँको यो चाहिँ धरानको मात्रै राणा होइन, अब हर्क साम्पाङ अब त नेपाल अधिराज्यभरमा त उहाँ राणामा सुचारू भइसक्नुभयो, विश्वले त उहाँ राणै हुनुपर्छ भनेर मान्यता दिइसकेको स्थितिलाई अब तपाईँहरू जति पनि पछाडिबाट खुट्टा तान्दै हुनुहुन्छ विरोधी जीवहरू, अब तपाईँहरूले यो होइन खानुपर्छ, हामीले तपाईँहरू जति खान्छ नि हामी पनि त्यति खान्छौँ, तर देखाएर चाहिँ खाने, सबैले परिपक्व भएर खाने क्या, खाऊ भनेपछि खाने, खाएँ भनेर खाने। तर तपाईँहरू यसले आँखैले देख्दैन, यसले जान्दै जान्दै यो त यो सानो पार्टी यो ठुलो पार्टी भनेर त्यसरी जुन खाइरहेछ नि त्यो चाहिँ तपाईँले पहिलो त्यो शर्त छोड्नुहोस्। जब तक छोड्दैन नि नभए तपाईँहरू सिट छोड्नुहोस्। देशको चाहिँ नि सबै राष्ट्र संस्थाहरू या चाहिँ नि हाम्रो चाहिँ लोकतन्त्र भन्छ, प्रजातन्त्र भन्छ, राजतन्त्र भन्छ, के तन्त्र सन्त्र हामीलाई चाहिएन। सिर्फ अब हामी सङ्घर्ष र हामी क्रान्ति काम गरेर देखाएर यस्तो गरी जाउँ उसरी जाउँ भनेर त्यही भएर अहिले हर्कराज मेरो साम्पाङज्यूले श्रम गरेर देखाउनु भयो, तानेको तानेको थियो, ए बारे त्यो भएन भनेर अब अर्को चाहिँ बुद्धिबाट स्वास्थ्यबाट आफू शुद्ध सिद्ध रहनुको लागि भनेर त्यो पनि देखाउनु भयो हिजो। त्यो देखाउँदा पनि अझ उल्टै निपुणले झारमा जा, तपाईँहरू जस्तो बुद्धिवन्ती उल्टो छैन, तपाईँहरू जस्तो के भन्नु तपाईँहरूलाई, मान्छे भनौँ र नेपाली नागरिक हो भनौँ नेपाली नागरिक हो, तर तपाईँहरूलाई चाहिँ धरती यो धरतीमा नेपाली नागरिक हुनु जरुरत छैन। काम गर्नुहुन्छ भने अब हर्कबादमा बस्यौँ आउँ, सबै मिलेर जाउँ गरौँ, न त तपाईँहरूको पक्षमा गरेका थियौँ नि त, हामीले गर्दा छैन। आजसम्म के गर्नुभयो र कसरी लानुभयो? अब मै गएको 9 वर्ष उमेरदेखि अब राजनीति समाज सेवामा पार्टी पङ्क्तिमा लागेको भएन र फेरि यता किन आएँ भन्दाखेरि हो यसरी आउनु पर्यो। त्यता जाने ठाउँ नराम्रो रहेछ, खाल्टा रहेछ, पोरिने रहेछ, अब चाहिँ त्यो उक्सिने खालमा जाउँ भनेर तपाईँ हामी 3 करोड जनतालाई सबैलाई अट्ने ठाउँ, मिल्दो जुल्दो भएर एकताबद्ध भएर जाउँ त। हामीलाई किन विदेशको ऋण चाहियो? किन हाम्रो छिमेकीले जग्गा मिच्छन्? मिच्दै मिच्दैन। अब तपाईँलाई चाहिएको छ धन, तपाईँलाई चाहिएको छ पद, अन्त लु यति निपिल धारा यति दिन, कालो पानी यति, तर थाहा नपाओस् तपाईँहरू बा जस्तो गर्ने जस्तो गर्ने, अनि सट्टा दिइसक्यो, अनि म त लडिरहेको छु फिर्ता गर्ने भन्ने तेरीमा पानी माथिको ओभानो भन्ने तिमीहरू जस्तो हरामी। अनि त्यस्तै हरामीलाई तपाईँ हामी 3 करोड नागरिकले अहिले अझै पनि विश्वास गर्ने, अनि अझै पनि बोल्नुहोस्, यहाँहरूले बोल्नुपर्छ 77 जिल्लाबाट। अब धरानमा जुन गरेको छ हर्कराज साम्पाङले, त्यसमा त्यो शिक्षामा त्यो उहाँको सिद्धान्तमा लाग्नुपर्छ भनेर यहाँहरू पनि अग्रसर भएर लागि परौँ त। आउनुहोस्, बोलाउनुहोस्, हामी पनि आउँछौँ, तपाईँहरू पनि आउनुहोस्। अब सबै हामी 77 जिल्लाका कतै 300 चाहिँ 53वटा नगरपालिका अब हामी घुर्छौँ र सबैले हामी घुराघुर गर्नुपर्छ। कुनै चाहिँ देशको यो हाम्रो राज्य सरकारको एक रुपियाँ पनि हामीले चलाउनु पर्दैन। ल, हामीलाई त्यो चलायमान गर्न दिने को छ थाहा छ? मैले अस्ति एउटा उसमा नि भनेको छु, सर्वप्रथम नेपाल बचाउने नै भनेको, नेपालको इज्जत राख्ने नै भनेको छ नि त। नेपालमा सम्पूर्ण छ, तर यी गद्दारहरूले दिएनन् र त्यो बचाउने भनेको सिर्फ गोर्खाली सैनिक, अन्यथा अहिले हाम्रो चाहिँ भूपू सैनिकहरू जो हुनुहुन्छ नि उहाँहरूबाट अब चाहिँ यो सरकारहरू यो दुनियाँ 2007 सालदेखिको अहिले 82 तक नगरेकोले अब यसरी जाउँ भनेर अहिले भूपू सैनिकहरू यति मजाले यति खुसीले उहाँहरूले अरबौँ खरबौँको दिनुभएको छ। अब यस्तै तरिकाले जाउँ भूपू सैनिकज्यूहरू, यहाँहरूलाई कोटी कोटी नमन गर्न चाहन्छु। मसँग त अब धन सम्पत्तिको लागि त एक मुठी भुत्लादेखि छैन, तर यहाँहरूको शक्ति र यहाँहरूले दिएको देशको लागि योगदान, देशको उन्नति प्रगतिको लागि जुन योगदान दिनुभएको छ र अहिले त्यो योगदानलाई नि तहसनहस पारेको अनुसारले अहिले फेरि यहाँहरू उठ्नु भएको छ नि, यहाँहरू चाहिँ नि भूपू सैनिकहरू र गोर्खाली सेना सैनिकहरूलाई कोटी कोटी नमन गर्दै अब भोलिको दिनमा यस्तै गरेर यहाँहरूले साथ दिनुहुन्छ र यी जो चाहिँ हामीलाई लट्याउने छ नि यिनीहरूलाई सही ट्र्याकमा ल्याउँ, ल्याए ल्याउँ, नल्याएदेखि यिनीहरूलाई गोलातिर फालौँ र आफूले चलाउनु र हामी चाहिँ नि अब किराँतीहरू एकता भएर चलाउनुपर्छ भन्दै बिदा हुन चाहन्छु। जय देश, जय हर्कबहादुर।